हामीले अप्रोच गरेको थियो। सायद उहाँले पनि धेरै ठाउँ भन्नुभएको छ, उहाँको टाइमिङले गर्दा नै यो पटक उहाँ हुन नसक्नु भएको हो। उहाँको आफ्नै कमिटमेन्टहरू धेरै थिए। अब बाहिर देखिएको, भित्री अब उहाँको साइडबाट केही छ भने थाहा भएन, तर
कन्टिन्यू अब तपाईँको 4 वर्ष भनौँ न, चारवटा सिजन चाहिँ गरेँ, जस्तो सिजन 2, सिजन 3, सिजन 4 अनि किड्सको सिजन 1 होइन। कहिलेकाहीँ अब पारिवारिक कुराहरू हुन्छ, कहिलेकाहीँ अब आफ्नै भनौँ न म्युजिकल अब जर्नी टुरहरूको कुरा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो नमिलेर चाहिँ त्यस्तो भयो।
एक नारी मलाई मात्र भारी नभएर हामी चारजनालाई भारी भएको छ र संसारमै जहाँ नारी हुन्छ त्यहाँ सबैलाई चाहिँ भारी नै हुन्छ जस्तो लाग्छ मलाई।
किन गाह्रो पर्यो एक नारी सबैमाथि भारी पर्नलाई?
त्यस्तो धेरै गाह्रो त भएन, त्यस्तो गाह्रो भएन, मजाले गयो।
मिलन म्यामलाई मिस गर्नुभयो कि भएन?
एकदम मिस गरिरहेको छु दिदीलाई, धेरै मिस गरिरहेको छु, किनभने सिजन 3 के अरे हाम्रो किड्सको सिजन 3मा उहाँसँग होइन मैले मजाले एकदम फ्रेन्डली तरिकाले, एकदम डियर दिदी हुनुहुन्छ, उहाँसँग एज अ कोच काम गरेँ। सो एकदम मिस गरिरहेको छु दिदीलाई, साह्रै रमाइलो भएको थियो त्यो सिजन, मिस गरिरहेको छु। हजुर।
ओके, राजु सरलाई पनि मैले क्वेसन गर्न चाहेँ एउटा, जस्तो कि तपाईँको कमब्याक हो यो होइन, र तपाईँ नभएको सिजनमा अर्गनाइजरहरूले धेरै गाली खानुभयो, तपाईँ किन आउनु भएन भनेर, र कमब्याक हुनुभएको छ फाइनल्ली होइन, र अब यो कमब्याक चाहिँ लगातार केही सिजनसम्म जानेछ कि योचोटि आएर फेरि अर्को सिजनदेखि अर्गनाइजरहरूलाई गाली खुवाउनेवाला हुनुहुन्छ, के छ?
त्यस्तो त होइन होइन। अब अघि हाम्रो सुशीलले भन्नुभयो जस्तै कहिलेकाहीँ अब भनौँ न अब मैले कन्टिन्यू अब तपाईँको 4 वर्ष भनौँ न, चारवटा सिजन चाहिँ गरेँ, जस्तो सिजन 2, सिजन 3, सिजन 4 अनि किड्सको सिजन 1 होइन। गर्दै गर्दाखेरि मेरो पनि अब आफ्नै एउटा कामहरू थियो, अब पारिवारिक कुराहरू यताउता अनि आफ्नो टुर्सहरू होइन, किनभने समय अब एकदमै धेरै दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सबै चिज मिल्नु पऱ्यो। अब कहिलेकाहीँ गर्छु भन्दा पनि अब टाइमिङहरू मिल्दैन। योपालि पनि एकदमै मुस्किलले जस अब लकिली मिल्यो सबै कुरा होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा कहिले पनि नलिनुहोस् कसैलाई पनि, जस्तो अब हाम्रो अब दिप दाइ नै हुनुहुन्न, अब भनौँ न अहिले के अरे अब हाम्रो रापा राजपालज्यू हुनुहुन्न, अब इभन अब भनौँ न हाम्रो आशाङ होइन प्रमोद, उहाँ पनि हुनुहुन्न। तर त्यो चाहिँ के भने सबैको अब एउटा समय, कहिलेकाहीँ अब पारिवारिक कुराहरू हुन्छ, कहिलेकाहीँ अब आफ्नै भनौँ न म्युजिकल अब जर्नी टुरहरूको कुरा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो नमिलेर चाहिँ त्यस्तो भयो। भनौँ न तपाईँहरूलाई जुन हिसाबले पहिला मलाई देख्नुहुन्थ्यो त्यतिखेर भनौँ न जुन यो एक डेढ वर्षभित्र नदेख्नु हुँदाखेरि जुन हिसाबको तपाईँलाई दुःख, तपाईँहरूलाई अब नराम्रो लाग्यो, त्यसको लागि सरी होइन। तर तपाईँ र एट the same time तपाईँहरूले जुन म प्रति दिनुभएको, जोजोप्रति दिनुभएको माया छ, त्यसको लागि चाहिँ म सदैव तपाईँहरूप्रति ऋणी रहनेछु। र योपालि अब जस्तो जुन हिसाबले म अब एसोसिएट भएर आएँ, फेरि पनि अब मेरो समयले मेरो अब भनौँ न सबै अनुकूल मिलेको खण्डमा म भनौँ न यसलाई कन्टिन्यू गर्नेछु। त्यही हो। अनि योपालि अब हामीले भनौँ न यहाँ हाम्रो खेम भाइ, मेलिना बहिनी होइन, हाम्रो त्यसो उदय दाई, हामी सबैजना चारजना छौँ। अब यसलाई सोलाई अब हामीले हाम्रो साइडबाट जे जति सक्दो entertaining plus at the same time एकदमै म्युजिकल बनाउने प्रयास गरेका छौँ। सबैले हामी हाम्रो साइडबाट हामीले आफ्नो बेस्ट सट दिएको छौँ। त्यसले गर्दाखेरि आशा गर्छु यहाँहरूले, मैले अघि पनि भनिहालेँ, जोजोलाई मात्र नभइकन हाम्रो सम्पूर्ण चारैजना कोचेसलाई र हाम्रो सोलाई विशेष गरेर, किनभने हामी चारजना मात्र नभइकन यो सोमा थुप्रैजना सयौँजना एसोसिएट छन् होइन। हाम्रो क्यामराम्यानदेखि लिएर तपाईँको मेकअप, तपाईँको स्टाइलिस्ट, तपाईँको लाइट्सम्यान, तपाईँको थुप्रै भनौँ न इभन किचनदेखि लिएर lot of people are involved। त्यसले गर्दाखेरि हामी सबैले एकदमै धेरै मेहनत गरेर चाहिँ अब हाम्रो देशमा भएको यो वान अफ the अब एउटा बिगेस्ट सो पनि हो। त्यसले गर्दाखेरि यसलाई फेरि पनि तपाईँहरूले अझ ठुलो बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुर, thank you.
Okay, मेरो एउटा प्रश्न। नमस्ते, मेरो नाम सुषमा लामा, इन्ट्रो नेपालबाट।
नमस्कार, हजुर।
अघि अमिषाले भने जस्तै एक नारी ब्रह्मचारी होला भनेर कतिको सबैतिर भारी होला भनेर कतिको सोच्नु भएको छ?
एक नारी सबैभन्दा भारी हो,
नयाँ शब्द, एक नारी ब्रह्मचारी।
सो राजु दाई र खेम दाईलाई चाहिँ मेरो प्रश्न, हजुरहरूलाई चाहिँ कतिको लाग्छ एक नारी सबैतिर भारी?
त्यस्तो त भएन, किनभने अब भन्नाले अब काम गर्दै जाने क्रममा तपाईँको अब यो अब तपाईँहरूलाई थाहा छँदैछ यसको फर्मेट छ। अब जति सक्दो अब आफूतिरै ट्यालेन्ट, राम्रो ट्यालेन्टलाई आफूतिर ल्याउने प्रयास गरिन्छ। त्यसमा डेफिनेटली अब सबैजनाले अब अलिकति एफोर्ट, एनर्जी होइन त्यो लगाइन्छ। त्यसमा बहिनीले पनि जे होस् अब एनर्जी निकै लगाउनु भयो, चारजनालाई धन्नै धन्नै भारी परेको चाहिँ थियो है। अनि वान्स अगेन अनि हाम्रो भनौँ न के अरे अब टाइटल स्पोन्सर क्लोजअप र हाम्रो यो भनौँ न कोच रिलेसन जुन छ होइन, it's really so close up क्या। यो अब टाइटल स्पोन्सरै क्लोजअप, सो हामीहरूको रिलेसन पनि it's really close up है हजुर। अनि अर्को कुरा चाहिँ हामीले एउटा के भन्न चाहन्छु भने अब यो चाहिँ भनौँ न अब हामी चारजनाको मात्र नभइकन हामी सिङ्गो नेपालीको सो हो यो है हजुर। त्यसले गर्दाखेरि मैले अघि भने जस्तै आशा गरौँ र आशा गर्छु कि यसले भनौँ न हजारौँ लाखौँ करोडौँ मुटुलाई जुन हिसाबले जोडिरहेको छ, किनभने सङ्गीत मात्र एउटा, सङ्गीत मात्र नभनौँ, खेल पनि एउटा, खेल र सङ्गीत एउटा यस्तो चिज हो जसले यसमा न कुनै पनि कुराको कुरा हुँदैन भन्नाले there is no boundaries, just हुन्छ नि when we talk about music हामी म्युजिकको मात्र कुरा गर्छौँ। त्यसले गर्दाखेरि लाखौँ करोडौँ मुटुहरू जोड्छ र यो सोले अझ हाम्रो सिङ्गो नेपाललाई अझ धेरै जोडोस्, अझ एकदमै गाढा बनोस् हामीहरूको सम्बन्ध, त्यही भन्न चाहन्छु। अनि अब मैले अघि पनि भने अलिअलि भारी परेको थियो तर त्यस्तो भारी छैन। अब सो आउँदैछ, हेर्नु होला कतिको भारी उहाँले हामीलाई दिनुभएको छ भनेर है हजुर। ल thank you Khem सरलाई। ओके खेम सर।
मेरो पनि उस्तै हो, जो जसले भने जस्तै एक नारी मलाई मात्र भारी नभएर हामी चारजनालाई भारी भएको छ र संसारमै जहाँ नारी हुन्छ त्यहाँ सबैलाई चाहिँ भारी नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको भएर सँगसँगै संस्कारी पनि हुनुहुन्छ। एकदम राम्रो रह्यो उहाँहरूसँग काम गर्दै जाँदाखेरि चाहिँ एकदमै फ्रेङ्कलीसँग काम गर्न पाएका छौँ। त्यही नै हो, उस्तै हो होइन। Thank you, thank you.
Okay, नमस्ते। मेरो क्वेसन्स निर्देशक लक्ष्मण पौडेल सरलाई। म गोपी कृष्ण, आर्टिस्ट खबर। अहिले म कोचको विषयमा टक्छु सर।
नै गर्छौँ यो सिजन राख्ने नराख्ने भनेर। यो सिजनमा चाहिँ हामीले अप्रोच गरेको थियो, सायद उहाँले पनि धेरै ठाउँ भन्नुभएको छ। उहाँको टाइमिङले गर्दा नै यो पटक उहाँ हुन नसक्नु भएको हो। उहाँको आफ्नै कमिटमेन्टहरू धेरै थिए। हामीले त्यसैको लागि पनि कति टाइमहरू चेन्ज गर्ने कोसिस पनि गऱ्यौँ, तर त्यो गर्दा पनि मिलेन। मेन कारण त त्यो नै हो। बाहिर देखिएको, भित्री अब उहाँको साइडबाट केही छ भने थाहा भएन, तर अहिलेको लागि अब हाम्रो टाइम र उहाँको टाइम जुट्दाखेरि चाहिँ उहाँ यो सिजनमा कन्टिन्यू गर्न पाउनु भएन।
सो विदेशी फ्रेन्चाइजहरू गर्दाखेरि चाहिँ डिरेक्सनको हिसाबले चाहिँ कतिको समस्याहरू पर्छ त्यो पनि बुझौँ न तपाईँहरूको लागि चाहिँ, टिआरपीकै हिसाबले पनि।
समस्या त विदेशी मात्रै होइन, I think Nepali गर्दा पनि झन्नै हुन्छ। तर एउटा फ्रेन्चाइजको सहज पक्ष पनि छ। टेस्टेड सो हो, अरू देशमा चलिसकेको फर्मेट मन पराइसकेको, दर्शकलाई मन परिसकेको सो हुँदाखेरि कति कुरा लिबर्टी चाहिँ हुन्छ, त्यसलाई फलो गर्दा पनि हुन्छ। तर नेपालको कन्टेक्समा तपाईँले वर्ल्ड वाइडै हेर्नुभयो भने हामीले धेरै कुरा परिवर्तन गरेका छौँ जुन युनिभर्सली फर्मेटमा छैन र त्यो फर्मेट चलेको छ र त्यो चलेको फर्मेटको लागि चाहिँ हामीलाई हेड अफिसले पनि लिबर्टी दिनुभएको छ कि हामीले डिफ्रेन्टली ट्राई गर्दाखेरि नेपालमा चल्यो भन्नुभएको छ। र म पनि यसमा खुसी छु कि मैले जे जे एक्सपेरिमेन्ट गर्न खोजेँ र त्यो एक्सपेरिमेन्ट मन पराइएको छ अहिलेसम्म। त्यो आधारमा नै परिवर्तन गर्ने लिबर्टी पाएको हुँदा मलाई चाहिँ त्यति गाह्रो भएको छैन। इनिसियल फेजमा सिजन 1 गर्दा चाहिँ एकदम नै गाह्रो भएको थियो, तर सिजन 1ले हाम्रो राम्रो भ्युज पाइसकेपछि चाहिँ उहाँले मलाई अलिक लिबर्टी दिनुभयो र परिवर्तन गर्दै आयौँ र अहिलेको लागि चाहिँ मलाई सहज नै छ भन्नुपर्छ।
ओके, सो जसरी यो रियालिटी सोजहरू हुँदाखेरि चाहिँ विशेष गरी चाहिँ यो भोटिङवाला जुन सिस्टम्सहरू हुन्छ नि, त्यसले गर्दा चाहिँ अलिकति जुन हेर्ने दर्शकहरू अडियन्सहरूलाई चाहिँ रियालिटी सोप्रति चाहिँ अलिकति विश्वास उडेको हो कि भन्ने तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन है दर्शकहरूको? किनभने भोटिङ चाहिँ यो किन रियालिटी सो भनेको पैसाको खेल हो, पैसा जोसँग हुन्छ जसले भोट किन्न सक्छ उसले चाहिँ जित्छ, उसले चाहिँ ट्रफी लिएर जान्छ, विनरको ताज उसले लिएर जान्छ भन्ने खालको एउटा जुन सोच छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
मलाई एक्ज्याक्ट अपोजिट लाग्छ। भोटिङ सिस्टम या फेरि पब्लिकको मत थाहा पाउने ठाउँ भएन भने चाहिँ मेरो सो कहाँ गइरहेको छ मलाई थाहा नै हुँदैन। जबसम्म म लाइभमा एन्टर गर्दिनँ एक्ज्याक्टली सो कहाँ गइरहेको छ, मान्छेले कति क्रेज भइरहेको छ सोको, कुन चाहिँ कन्टेस्टेन्टलाई मन पराइरहनु भएको छ मलाई थाहा नै हुँदैन। जब भोट आउन थाल्छ अनि मात्रै एउटा आइडिया हुन्छ कि यो चाहिँ ट्यालेन्टलाई मान्छेले मन पराउनु भएको रहेछ या फेरि यो सेगमेन्ट चाहिँ मान्छेलाई मन परिरहेको रहेछ भन्ने लाग्छ। र भोटिङ भन्ने सिस्टम या फेरि पब्लिक मत दिने सिस्टम चाहिँ नेपालमा मात्रै होइन, विश्वभरि नै छ। यसको विकल्प खोजिएको छ, तर I think मलाई लाग्दैन कुनै पनि रियालिटी सोमा विनर घोषणा चाहिँ जजले एक्लै गर्न सक्छ। त्यसको लागि पब्लिकको मत लिनै पर्छ र हामीले पनि त्यो लिएका छौँ। र मलाई चाहिँ लाग्छ कि हुनैपर्छ। र अर्को कुरा चाहिँ जहिले पनि भनिन्छ नि पैसा हुने मान्छे या भोट किन्न सक्ने, तर त्यो चाहिँ उल्टो जस्तो लाग्छ, किनकि हाम्रो सोको 80% सो चाहिँ कोचले नै डिसाइड गरिसक्नु भएको हुन्छ कसलाई माथि लिएर जाने भनेर। र लास्टमा रहेको 20% भाग जसको चाहिँ 5-6 एपिसोड हो, त्यहाँ मात्रै हामी पब्लिकलाई सोध्छौँ कि ल तपाईँ भन्नुहोस् न त कसलाई हामी अगाडि लिएर जाने भनेर। सो त्यो 80%को क्षेत्र क्रस गर्नको लागि चाहिँ उसमा ट्यालेन्ट हुनैपर्छ, पैसा मात्रै भएर हुँदै हुँदैन। त्यसपछिको पार्टमा 20%मा उसले पब्लिकको मन जित्नुपर्छ। कसैले आफ्नो घर जग्गा बेचेर भोट गर्ने आँट गर्छ भने त्यो पनि उसले मन जितेरै पाएको हो, यत्तिकै पाएको होइन, होइन? सो I think यो चाहिँ हुनैपर्छ। भोटिङ सिस्टमको विकल्प मैले अहिलेसम्म सोच्न सकेको छैन, मेबी फ्रेन्चाइजले पनि सोच्न सकेको छैन, र त्यो भएकोमा मलाई राम्रो नै लाग्छ। Thank you.
नमस्ते, अनुप भट्टराई।
हजुर।
प्रश्न त खासै छैन, तर पनि कार्यक्रमलाई यसो फुलबुट्टा भरिदिने मात्र खोजेको हो। जस्तो एभ्री इयर सोहरू आइरहेको छ तपाईँहरूको, एनुअल्ली यसको सिओपी कस्ट अफ प्रोडक्सन कति बढ्छ त्यो पनि जान्न पाए हुन्थ्यो, किनभने हिमालय टेलिभिजनले सार्क ट्याङ्क चाहिँ लन्च गर्दैछ होइन, ट्रेड अब यस्तै यस्तै कुरा त हो नि, व्यापार अन्तत यसलाई नै सक्सेसको मापदण्ड मानिन्छ होइन। यो एनुअली यसको चाहिँ रेसियो कतिको वृद्धि हुन्छ या घटिरहेछ, किनभने मार्केट पनि सानो छ, त्यो पनि हुनसक्छ एक। र अर्को कुरो चाहिँ खेमजीलाई चाहिँ यहाँ कोच बनाउने मापदण्डहरू कस्तो तयार गर्नुभएको थियो इन्टरनली क्या, टिमले क्या, किन खेम सेन्चुरी त होइन, लोकप्रियता अहिले एकदम धेरै हिट भएर त्यो त एउटा भइहाल्यो होइन, त्यस पछाडि पनि अरू केही थियो कि? र सँगसँगै कोचहरूले चाहिँ एक अर्कालाई कतिको चिन्नुहुन्छ, खेमजीसँग कतिको उडबस छ अन्य कोचहरूको, मेलिनाजीको, राजु सरको होइन,
म चाहिँ
उहाँसँगको चिनजान कतिको के छ त्यो पनि भनिदिनु होला।
सिओपीको बारेमा त I think पछि नै कुराहरू होला। म चाहिँ एकदम धेरै खर्च गराइदिने मान्छे हो, त्यही भएर एकदम धेरै नै छ प्रोडक्सन कस्ट चाहिँ। अनि अर्को कुरा चाहिँ खेम सरको मापदण्ड होइन, सबै कोचको लागि नै हामी हरेक पटक हरेक कोचलाई ट्राई गर्छौँ, हरेक कोचलाई रिक्वेस्ट गर्छौँ। हामीलाई उल्टो ब्लेम चाहिँ के आउँछ भने फलानु कोच किन राखेन भनेर। अपोजिट चाहिँ तपाईँले त्यो कोचलाई सोध्नुपर्ने हो कि तपाईँ चाहिँ किन भोइसमा जानु भएन भनेर। सो हामीले धेरैलाई अप्रोच गर्दा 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 त्यो जनरबाट खेम सरले चाहिँ मानिदिनु भयो होइन। त्यो यो प्रयास पहिला पनि थियो हाम्रो, योभन्दा अगाडि पनि प्रयास गरेका थियौँ हामीले लोक जनरबाट या फेरि चलिरहेको अहिलेको गीतहरूबाट मान्छे सिङ्गर बोलाउन त भन्दाखेरि धेरैले चाहिँ समय दिन सक्नुहुन्न, जो यहाँ हुनुहुन्छ उहाँले चाहिँ समय निकालिदिनु भएको हो। सो उहाँको लागि थ्याङ्कफुल छु। बाँकी I think कतिको क्लोज हुनुहुन्छ भन्ने कुरा त आफै भन्न सक्नुहुन्छ।
उहाँहरूलाई दिनु न माइक।
र अघिको कुरामा कोच प्रमोद किन हुनुहुन्न, कोच राजेश किन हुनुहुन्न भन्दाखेरि अब लक्ष्मण सरले त आन्सर दिइसक्नुभयो। लगभग 5 देखि 6 महिनाको एकदमै भ्यालुएबल टाइम चाहिँ कोचहरूले दिनुपर्ने हुन्छ। यहाँ कोच मात्र होइन, कहिलेकाहीँ होस्टको व्यस्तताले गर्दाखेरि पनि होस्ट पनि कहिलेकाहीँ सोमा देखिँदैन। किड्स सिजन 3 मा म थिइनँ त्यही भएर। अनि बाहिर हाइटी सर्भ गर्न सुरु भइसकेको छ,
एन्सर आयो नि, कोचहरूबाट एन्सर आयो।
कोचहरूबाट आन्सर आएन है।
हाम्रो अनुपज्यूले सोधेको प्रश्नमा चाहिँ हामी क्लोज नै छौँ। कतिपय कुराहरू सहकारीको हिसाबले नहोला, तर चिनजानको हिसाबले मिल्नाजीसँग त मेरो थुप्रै गीतहरू मैले गाएको छु, मैले बनाएका सिर्जना पनि उहाँले गाउनुभएको छ। जो जोसँग चाहिँ मेरो फर्स्ट भेट हो, तर एज अ म फ्यान पनि हो उहाँको। सँगसँगै आज यति धेरै यति ठुलो चाहिँ कलाकारहरूसँग म आफै यसरी चाहिँ जोइन भएर द भोइसमा आउन पाउँदा मलाई यसरी खुसी त लाग्ने नै भयो नि। र जसरी फर्स्ट भेटमै हाम्रो एकदमै पहिलेदेखि चिनजान भयो जस्तो जो जो यति सजिलो हुनुहुन्छ, यति क्लोज हुनुभएको थियो कि मलाई आफूलाई पनि त्यहाँ चाहिँ अडिसन गर्न चाहिँ एकदमै सजिलो भयो। एकदमै उदय दाई पनि उस्तै चाहिँ सजिलो, जो जो पनि उस्तै सजिलो, पहिल्यैदेखि चिनजान भयो जस्तो एकदम आत्मीयता हार्दिकता एकदमै भएको चाहिँ लाग्छ। त्यो भएको भएर मलाई त्यति धेरै गाह्रो भएन मेरो अनुभवबाट। मिलनाजीसँग चाहिँ मेरो पहिले धेरै थुप्रै सघाएर चाहिँ भइसकेको छ।
कोचेससँगको क्लोजको कुरा। हजुर, राजु दादा त अब लेजेन्ड सिङ्गर हुनुहुन्छ होइन, म पनि एकदम ठुलो फ्यान हो दादाको है। सो दादासँग पहिल्यै क्लोज भन्दा पनि हामी एउटा म्यागजिनको सुटमा फर्स्ट टाइम चाहिँ भेट भएको थियौँ। अनि त्यो फर्स्ट टाइम भेट हुँदाखेरि नै यति धेरै इजी फिल गराइदिनु भयो दादाले होइन। सो त्यहीँबाट नै लगभग हामी होइन दादासँग मैले पनि दुईवटा जस्तो चाहिँ गीत गाएको छु होला जस्तो लाग्यो है दादा। अनि त्यही हो। र अब यता राजुजी, ए सरी खेमजीसँग पनि अब पहिलातिर त्यस्तो लाइभ भेट त भएको थिएन त्यति साह्रो, तर उहाँको गीत कम्पोजिसन मैले गाइसकेको छु, लगभग 4-5 वटा जस्तो नै गाइसकेको छु, अझै भइरहेको छ होइन हाम्रो प्रोजेक्टहरू। सो एकदम मजा छ हौ, एकदम फ्रेन्डली हुनुहुन्छ उहाँ। सो उदय दादा लेजेन्ड भइहाल्नुभयो, झन् एकदम फन्नी हुनुहुन्छ उदय दादा पनि होइन। र यो सिजनभन्दा अगाडिको एक्सपिरियन्सको कुरा गर्दाखेरि किड्समा पनि हाम्रो मिलन दी, के अरे प्रमोद दा अनि छेवाङजी सबैजना यस्तो राम्रो हुनुहुन्थ्यो, एकदम मजा भयो क्या, फ्यामिलियर इन्भाइरोमेन्ट भएको थियो। सो कोचेससँगको क्लोजनेस त झन् बढेर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। यो जुन हामी यो आएको छौँ नि यो फ्रेन्चाइज सोमा, यसबाट झनै हामी जति पनि चिनजान छैन भने पनि त्यतिखेरबाट झन् राम्रो चिनजान भएर जान्छ, झन् क्लोजनेस बढेर जान्छ। सो त्यो नै एउटा विशेषता हो जस्तो लाग्छ मलाई चाहिँ। सबैसँग सिक्ने मौका पनि पाइन्छ होइन, र फ्रेन्ड हुने मौका पनि पाइन्छ, एकदम क्लोज छौँ हामी सबैजना है। Thank you.
Okay, म यति बेला मिलन म्याम, ए मिलन।